काउन्सिल सचिवालयका स्थायी कर्मचारीले माघ महिनादेखि अनिवार्य दायित्व अन्तर्गत पर्ने चाहिँ सरकारको अनिवार्य दायित्व अन्तर्गत पर्ने महँगी भत्ता माघ महिनादेखि नपाएको अवस्थामा हामीले पटक पटक व्यवस्थापनसँग अनुरोध गर्दै आएका हौँ, हामीले पाएनौँ महँगी भत्ता भनेर। र अहिले बोर्ड पनि नभएको अवस्था र हामीले पटक पटक पहिला बोर्ड हुँदाखेरिदेखि नै यो महँगी भत्ता चाहिँ हाम्रो अड्किएको भनेर चाहिँ अनुरोध गर्दै आएको, अहिलेसम्म पनि हामीले नपाएको हुँदाखेरि चाहिँ सबै साथीहरू स्थायी कर्मचारी साथीहरू आज चाहिँ यो दबाब सिर्जना गर्नको लागि हिजोदेखि हामी काउन्सिलको सचिवालयको बाहिर प्राङ्गणमा छौँ र यो दबाब हो, कुनै यो आन्दोलनको एउटा चाहिँ उग्र रूप पनि होइन। हामी असार महिनाको अन्तिममा छौँ, आज 19 गते भइसक्यो। 6 महिनादेखि हामीले चाहिँ पाउनुपर्ने महँगी भत्ता नपाएको कारणले हामीले महँगी भत्ता पाउनुपर्छ भनेर म्यानेजमेन्टसँग अनुरोध गर्दै दबाब सिर्जना गर्नका लागि आज बसिरहेका छौँ। हिजोदेखि हामी बसेका हौँ। अहिले हाम्रो काम ठप्प छ। हामीले काम हिजो पेन डाउन गरेर काम रोक्यौँ। आज हामी कुनै पनि काम गर्दैनौँ जबसम्म यो चाहिँ हाम्रो महँगी भत्ताको पाउने एसुरेन्स हुँदैन तबसम्म हामी निरन्तर बसि नै रहन्छौँ।